लाउरेको आफ्नै जीवनको गीत बिरामी भन्छन्, गीतबाट सबैलाई सरी भन्न चाहन्छु। 50 लाख रकममा सन्दीप लामिछाने श्रीलंकन क्लब दमुल्ला जायन्ट्समा अनुबन्ध। शून्य लागतमा मलेसिया रोजगारी, पहिलो चरणमा 450 नेपाली जाँदै। अमेरिकी डलरको भाउमा फेरि नयाँ कीर्तिमानी, एक सातामै 3 फिल्म। राजेश हमालकै बाटोमा हिँडेका हुन् विपिन र अनमोल। यति एयरलाइन्सका जहाजमा अब इनफ्लाइट इन्टरटेनमेन्ट सेवा। नेपाल भारत सीमानाका बन्द, दीपक राज गिरीको व्यङ्ग्य, अब आयल निगमको नाम घायल निगम। ओमिक्रोनको सब भेरिएन्टबाट जोगिन चीनको सियान सहरमा फेरि लकडाउन। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको प्रगति 56% मात्र। सीसीटीभी फुटेज मेटाउनेलाई हुन सक्छ 4 वर्ष कैद। ब्रोकर लाइसेन्स खुला, 20 करोड चुक्ता पुँजी पुर्याउने सबैले पाउने। काठमाडौँ महानगरद्वारा सहरी सरसफाइका लागि थप 150 जना जनशक्ति परिचालन। श्रीलङ्काको सङ्कट अझै 1 वर्ष रहन्छ, प्रधानमन्त्री विक्रमासिंहेको भनाई। युक्रेनमाथि आक्रमण नरोक्न पुटिनको आदेश। अस्ट्रेलियामा भारी वर्षा र बाढीका कारण 50,000 मानिस प्रभावित। पानी र मलको अभावमा रोपाइँ सुस्त। पाकिस्तानमा भारी वर्षा र बाढीका कारण 3 बालबालिकासहित 6 जनाको मृत्यु। देशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना लगायतका महत्त्वपूर्ण खबरहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि समाचारमा एउटा सानो लाइक अवश्य गर्नुहोला र पल पलको न्युज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला। र यति बेला कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट समाचारलाई हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउनुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला र रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी तलको कमेन्ट बक्समा जानकारी गराउनुहोला। अब खबर विस्तारमा। गीत दुई तरिकाले लेखिन्छ, एउटा दिमागबाट र अर्को मनबाट। यो गीत मैले मनबाट लेखेको हुँ, भाइरल हुने कुनै सोच छैन। आफ्नो नयाँ गीत बिरामी सार्वजनिक गर्न सोमबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा गीतकार तथा गायक आशिक राणा लाउरेले ती भनाइ राखेका छन्। लागु औषध प्रयोग प्रकरणमा जिल्ला प्रहरी कार्यालयबाट धरोटीमा रिहा भएपछि पहिलो पटक ल्याएको गीतले उनको जीवनको वास्तविक चित्रण गर्दछ। निजी परिस्थितिलाई गीतमा चित्रण गरेको लाउरेले बताए। सफरिङ पिरियडमा मैले भोगेको कुरालाई गीतमा बुनेको छु। मैले हट गरेका शुभचिन्तकहरूलाई पनि गीत मार्फत सरी भनेको छु। लाउरे सुनिए, मेरा लागि यो गीतभन्दा ठुलो कुरा हो। भविष्यमा ड्रग्स खान मन लाग्यो भने मैले पहिला यो गीत सुनेर आफूलाई टाढा राख्छु। 4 वर्षपछि लाउरेले ल्याएको नयाँ गीतको टाइटल नै छ बिरामी। रोनित शाक्यले सङ्गीत गरेको गीतलाई लाउरेले सन् 2019मै लेखेका थिए। हिरासतमा रहँदादेखि नै यो गीतमाथि आफूलाई भिडियो बनाउन ऊर्जा आएपछि निर्देशक शाक्यसँग सहकार्य गरेको उनले अनुभव सुनाएका छन्। दर्शकवृन्द, ऱ्यापर लाउरे तपाईँलाई कस्तो लाग्छ? उनको विषयमा तपाईँको धारणा के छ? कृपया तलको कमेन्ट बक्समा जानकारी गराउनुहोला। त्यसै गरी अब अर्को समाचार। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेलाई लङ्कन प्रिमियर लिगमा दमुल्ला जायन्ट्सले अनुबन्ध गरेको छ। सन्दीपलाई जायन्ट्सले 40,000 अमेरिकी डलर अर्थात् 50 लाख नेपाली रुपियाँमा अनुबन्ध गरेको हो। जायन्ट्सले डायमन्ड क्याटेगोरीबाट सन्दीपलाई क्लब भित्र्याएको हो। लङ्कन प्रिमियर लिगमा जम्मा 5 टिमले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताका लागि कुल 353 खेलाडी अक्सनको ड्राफ्ट थिए। त्यसमध्ये 180 विदेशी र 173 खेलाडी श्रीलङ्काकै थिए। सन्दीपले हालसम्म Big Bash League, Indian Premier League सँगै विश्वका कैयौँ ठुला लिग खेलिसकेका छन्। त्यसै गरी अब अर्को समाचार। यति एयरलाइन्सका जहाजमा अब उडानका दौरान मनोरञ्जनात्मक सेवा लिन सकिने भएको छ। आन्तरिक उडानमा पहिलो पटक यतिले यस्तो सेवा दिन थालेको हो। एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाका अनुसार अब हरेक यात्रुले आफ्नै मोबाइलमा भिडियो हेर्दै यात्रा गर्न सक्ने भएका छन्। इनफ्लाइट मनोरञ्जनका लागि वायुयानभित्रको रहेको डिभाइसमा कनेक्ट गरी हरेक उमेर समूहलाई लक्षित गरी विभिन्न मनोरञ्जनात्मक भिडियो, गीत, सङ्गीत, भिडियो गेम, विज्ञापन तथा पुस्तक सामग्री राखिने भएको छ। यस सेवा अन्तर्गत मनोरञ्जनात्मक सामग्रीसहित आकाशबाटै होटल बुक समेत गर्न सकिने भएको छ। यसमा अनलाइन सपिङको समेत सुविधा हुनेछ। यथाशीघ्र इनफ्लाइट इन्टरटेनमेन्ट सेवा सुचारू गर्ने उद्देश्यले आवश्यक तयारी र परीक्षण भइरहेको र परीक्षणपछि कम्पनीले सबै जहाजमा यो सेवा दिने भएको छ। त्यसै गरी अब अर्को समाचार। नेपाली रुपियाँको तुलनामा अमेरिकी डलर बलियो हुने क्रमले बुधबार पनि निरन्तरता पाएको छ। अघिल्लो दिनको तुलनामा 0.67 पैसाले बढेपछि बुधबार अमेरिकी डलरले भाउ पाएपछि फेरि नयाँ कीर्तिमानी बनाएको छ। यसअनुसार बुधबारका लागि राष्ट्र ब्याङ्कले एक अमेरिकी डलरको विनिमय दर 137.30 पैसा तोकेको छ। यो हालसम्मकै उच्च हो। यसअघि गत सोमबार एक अमेरिकी डलरको विनिमय दर 126.78 रुपियाँ पुगेको थियो। गत सातादेखि हरेक दिन जसो अमेरिकी डलरको भाउ उकालो लागिरहेको छ। सोही क्रममा बुधबार हालसम्मकै उच्च दरमा पुगेको हो। पछिल्ला केही महिना यता विश्व बजारमा अमेरिकी डलरको भाउ बढ्दा त्यसको असर भारतीय मुद्रा हुँदै नेपाली मुद्रासम्म आइपुगेको छ। त्यसै गरी अब अर्को समाचार। चर्चित हास्य कलाकार दीपक राज गिरीले बढ्दो पेट्रोलियम पदार्थको मूल्य वृद्धिप्रति व्यङ्ग्य गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै अब धनभन्दा ठुलो इन्धन हुन थालेको लेखेका छन्। त्यस्तै नेपाल आयल निगमको नाम घायल निगम हुने अवस्था आएको उनले उल्लेख गरेका छन्। साथमा सरकारले के विकल्प खोज्छ थाहा नभएको भन्दै आफ्नो विकल्प खोज्न पनि उनले आह्वान गरेका छन्। यस्तो छ उनको स्ट्याटस। धनभन्दा ठुलो इन्धन हुने भो, आयल निगमको नाम घायल निगम हुने भो, सरकारले खोज्ने विकल्प के होला, अब आफ्नो विकल्प आफै खोजौँ उनले भनेका छन्। त्यसै गरी अर्को समाचार। मलेसियामा रहेको विश्वकै ठूलो IT कम्पनीले शून्य लागतमा नेपाली श्रमिक लैजाने भएको छ। शून्य लागतमा नेपाली कामदारलाई मलेसिया लैजान मलेसियाको वेस्टर्न टेक्नोलोजी र नेपालमा रहेको म्यानपावर कम्पनी आकर्षक इन्टरनेसनल र लाल धनुष इन्टरनेसनल बीच द्विपक्षीय सम्झौता भएको छ। सम्झौता पत्रमा वेस्टर्न टेक्नोलोजीका तर्फबाट डेपुटी जनरल म्यानेजर डेभिड र आकर्षक इन्टरनेसनलका तर्फबाट अध्यक्ष विष्णुप्रसाद केसी तथा लाल धनुष इन्टरनेसनलका तर्फबाट अध्यक्ष दावा नवाङ शेर्पाले हस्ताक्षर गर्नुभएको छ। सम्झौता अनुसार यो कम्पनीमा दुई म्यानपावर कम्पनी मार्फत नेपाली श्रमिक शून्य लागतमा मलेसिया जान पाउनेछन्। मलेसियाको यो कम्पनीले पहिलो चरणमा 450 श्रमिक लैजान लागेको छ। आकर्षक इन्टरनेसनलबाट 140 महिला र 60 पुरुष तथा लाल धनुष इन्टरनेसनलबाट 175 महिला र 75 पुरुष श्रमिक मलेसिया जाँदैछन्। त्यसै गरी अब अर्को प्रसङ्ग। कोरोना महामारीले सिर्जना गरेको शून्यतालाई भर्न कलाकारले धमाधम फिल्म साइन गरिरहेका छन्। विपिन कार्कीदेखि अनमोल केसीसम्मले एकै सातामा दुई वा दुईभन्दा बढी फिल्ममा आफूलाई जोडेका छन्। विपिनको मुख्य भूमिका रहने फिल्म प्रसाद 2 छायाङ्कनको तयारीमा छ। बलिउड फिल्म एनिमल रामबाबु गुरुङको अनटाइटल फिल्म र सम्भवतः लु उनका लागि आगामी फिल्म हुन्। एक साताकै अन्तरालमा अनमोलले 3 फिल्ममा साइन गरेका छन्। छड्के 2 सिरिज, सुदर्शन थापाको अनटाइटल फिल्म र अहिले जेरी 2मा अनमोल अनुबन्धित भएका छन्। सकेसम्म कम फिल्म खेल्ने स्वभाव बसालेका अनमोल फिल्मलाई लिएर चुजी थिए। उनले प्राप्त अफरलाई पनि नकार्दै फिल्म छान्ने गर्थे। उनको बजार दृष्टिकोण भनेको हतपत फिल्म खेल्दैनन् भन्ने नै थियो। विपिन र अनमोल जस्ता चलेका दुई कलाकारले बजारसँग सम्झौता गर्न लागेका हुन्। विपिन भन्छन्, यस्तो अवश्य होइन, खास गरी कोभिड महामारीले जुन रिक्तता सिर्जना गर्यो त्यसलाई मेट्न मैले फिल्म धमाधम गरिरहेको छु। आगामी वैशाखसम्म आफूलाई फिल्म अफर नगर्न विपिनको आग्रह छ। अनलाइन खबरसँग कुराकानी गर्दै उनले फिल्मको उच्च डिमान्ड भएकाले आफूले त्यति बेलासम्म कुनै फिल्म साइन नगर्ने बताएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग। कोभिडको ओमिक्रोन सब भेरिएन्टबाट जोगिन चीनको पुरानो सहर सियानका केही भागमा फेरि लकडाउन गरिएको छ। 1 करोड 30 लाख जनसङ्ख्या भएको सियानका व्यापारिक गृह, विद्यालय र रेस्टुरेन्ट एक साताका लागि बन्द हुने भएका हुन्। गत वर्षको अन्त्यमा ऐतिहासिक सहर सियानमा एक महिना लामो तालाबन्दी गरिएको थियो। शनिबारदेखि सहरमा 18वटा नयाँ केस भेटिएका थिए। आधिकारिक सूचना अनुसार द्रुत रूपमा फैलिरहेको ओमिक्रोन सब भेरिएन्टका कारण कोभिड संक्रमण बढेका हुन्। यो भेरिएन्ट यसअघि अमेरिका र बेलायतमा पनि देखिएको थियो। सियानमा 7 दिन अस्थायी नियन्त्रणको विधि लागू गरिएको उक्त सहरका अधिकारी झाङ सेउदोङले जानकारी दिएका छन्। त्यसै गरी अब अर्को प्रसङ्ग। नेपाल धितोपत्र बोर्डले धितोपत्र दलाल लाइसेन्सका लागि नयाँ नीति अङ्गीकार गरेको छ। यसअघि निश्चित कोटामा मात्र ब्रोकर लाइसेन्स प्रदान गर्दै आएको बोर्डले अब भने खुला नीति अनुरूप प्रक्रिया पुग्ने र पुर्याउने सबैलाई लाइसेन्स दिने नीति अपनाउने भएको हो। मंगलबार बसेको बोर्ड सञ्चालक समितिको बैठकले धितोपत्र व्यापारी तथा निर्माता सम्बन्धी नियमावली 2064 संशोधन गर्दै न्यूनतम 20 करोड चुक्ता पुँजी पुर्याउने जो कोहीलाई ब्रोकरलाई लाइसेन्स दिने व्यवस्था गरिएको हो। यस्तो व्यवस्था पुराना ब्रोकर कम्पनीहरूमा समेत लागू हुने बोर्डले आगामी 2 वर्षभित्र तोकिएको चुक्ता पुँजी पुर्याउनु पर्ने व्यवस्था गरेको छ। त्यसै गरी अब अर्को प्रसङ्ग। भारतसँग सीमा जोडिएको बैतडीको झुलाघाट नाका भरे बेलुकासम्मका लागि बन्द गरिएको छ। झुलाघाटमा रहेको झोलुङ्गे पुलमा मर्मत गर्न लागि हिजो बेलुका 6 बजेदेखि आज बेलुका 7 बजेसम्मका लागि नाका बन्द गरिएको हो। महाकाली नदीमाथिको यो पुलको भारततर्फको भाग मर्मत गर्नुपर्ने भएकाले आवागमन बन्द गरिएको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी खगेन्द्र भारतीले जानकारी दिनुभयो। यसैबीच दुई देशका सुरक्षा निकायले पुलको अवलोकन तथा निरीक्षण गरेका छन्। वर्षौं पुरानो झोलुङ्गे पुल बेला बेलामा मर्मत गरिँदै आएको छ। झुलाघाटमा मोटरेबल पुलको आवश्यकता भए पनि अहिलेसम्म त्यसतर्फ सरकारको ध्यान जान सकेको छैन। पक्की पुलको माग गर्दै बैतडीवासीले बेला बेलामा आन्दोलन समेत गर्दै आएका छन्। त्यसै गरी अब अर्को प्रसङ्ग, बजेटको अघिल्लो रात अनाधिकृत व्यक्तिलाई प्रवेश गराएर अर्थमन्त्री जनार्दन शर्माले करका दर हेरफेर गरेको प्रमाणका रूपमा रहेको सीसीटीभी फुटेज अर्थ मन्त्रालयका उच्च अधिकारीकै मिलेमत्तमा डिलिट गरिएको शङ्का उब्जिएको छ। उपभोक्ता हित संरक्षण मञ्चका सचिव जयप्रसाद पौडेलले सूचनाको हक अन्तर्गत असार 14मा निवेदन लेख्दै 2078 भदौ 24 गते राति 11 बजेदेखि 25 गते बिहान 6 बजेसम्म तथा 2078 जेठ 14 गते बेलुका 6 देखि 2079 जेठ 15 बिहान 6 बजेसम्मको सीसीटीभी फुटेज माग गरेका थिए। तर अर्थ मन्त्रालयले आइतबार निवेदन पौडेललाई जवाफ दिँदै 13 दिनसम्मको मात्रै सीसीटीभी फुटेज अभिलेख रहने र त्यस अघिको क्रमशः मेटिँदै जाने जानकारी गराएको थियो। अर्थ मन्त्रालयको जवाफ सीसीटीभी जडान सम्बन्धी कार्यविधि एवं मुलुकी अपराध संहिता र विद्युतीय कारोबार ऐन विपरीत छ। सरकारी, सार्वजनिक तथा निजी स्थानमा राखिएका सीसीटीभीका श्रव्य दृश्य सामग्री तथा प्रमाण नष्ट वा तोडमोड गर्न कानूनले वर्जित गरेको छ। अनुसन्धानबाट फुटेज मेटाएको पुष्टि भए संलग्न व्यक्तिमाथि 4 वर्ष कैद र 40,000 रुपियाँसम्म जरिवाना तथा विद्युतीय कारोबार ऐन अनुसार 3 वर्ष कैद वा 2 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ। काठमाडौँ महानगरले सहरी सरसफाइका लागि थप 150 जना जनशक्ति परिचालन गरेको छ। महानगरले प्रधानमन्त्री रोजगार कार्यक्रमबाट आएका र दैनिक ज्यालादारीमा लिएका जनशक्ति थपेको हो। यसअघि नियमित सरसफाइमा काम गर्ने करिब 600 कर्मचारी परिचालन हुने गरेको थियो। वातावरण तथा कृषि व्यवस्थापन विभागका प्रमुख सरिता राईको भनाइरहेको छ। सहरी व्यवस्थापनमा नगर प्रहरी बल परिचालनका लागि वडा नम्बर 5 क्षेत्रलाई बाँडिएको छ। पूर्व क्षेत्र वडा नम्बर 6, 7, 9, 10, 31 र 32, पश्चिम क्षेत्र 13, 14, 15, 16, 17, उत्तर क्षेत्र 1, 2, 3, 4, 5, 6, 26 र 30, मध्य क्षेत्र 11, 12, 1, 19, 20, 21, 22, 23, 24, 25, 27, 28 र 29 रहेका छन्। यही क्षेत्रका आधारमा जनशक्ति परिचालन गरिएको बताइएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमाथि आक्रमण जारी राख्न आदेश दिएका छन्। युक्रेनी सहर लिसेन्चाक्स कब्जा गरेपछि पुटिनले आफ्ना रक्षा मन्त्रीहरूलाई युक्रेनमाथिको आक्रमण नरोक्न र आफ्नो लक्ष्य प्राप्त गर्न आदेश दिएका हुन्। लिसेन्चाङ्स कब्जामा लिएपछि अब रुसी सेनाले लुहान्स्क क्षेत्रमाथि आफ्नो नियन्त्रण कायम गर्न सक्नेछ। पुटिनले रक्षा मन्त्री सर्गेई सोइगुलाई लुहान्स्क कब्जा गर्ने अभियानमा भाग लिएका सैनिकले आराम गर्दै लडाईँको क्षमता विकास गर्नुपर्ने बताएको बीबीसीले जनाएको छ। पूर्वी र पश्चिमी क्षेत्रमा तैनात लगायतका अन्य सैन्य इकाइले पूर्व स्वीकृत योजना अनुसार आफ्ना कार्यक्रमहरू पूरा गर्नुपर्छ पुटिनले भनेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, श्रीलङ्का टाट पल्टिएको र यहाँको आर्थिक सङ्कट कम्तीमा आगामी एक वर्षसम्म रहने प्रधानमन्त्री रनिल विक्रमासिंघेले बताएका छन्। संसदलाई सम्बोधन गर्दै प्रधानमन्त्री विक्रमासिंघेले यो जानकारी दिएका हुन्। सरकारले अत्यावश्यक वस्तु आयात गर्न विदेशी मुद्रा सकिन थालेपछि टापु देशका 2 करोड 20 लाख नागरिक महिनौसम्म चलेको मुद्रास्फीति र लामो विद्युत कटौती झेलिरहेका छन्। कुनै बेलाको समृद्ध देश श्रीलङ्का यस वर्ष गहिरो मन्दीमा जाने र खाद्यान्न, इन्धन र औषधिको चरम अभाव हुने उनले बताए। हामीले सन् 2023मा पनि कठिनाइहरूको सामना गर्नुपर्नेछ, प्रधानमन्त्रीले भने। सत्य यही हो, श्रीलङ्का टाँच पल्टिएको देशको रूपमा अन्तर्राष्ट्रिय मुद्रा कोषसँग वार्ता गरिरहेको जानकारी दिए। विदेशी मुद्रा सञ्चितको अभावमा श्रीलङ्कामा अत्यावश्यकीय वस्तुको आयात हुन सकेको छैन। त्यस्तै अब अर्को प्रसङ्ग, निर्माणाधीन नागढुङ्गा सिस्नेखोला सुरुङमार्गको समग्र प्रगति 56% पुगेको छ। मंगलबार आयोजनाले प्रगति विवरण सार्वजनिक गर्दै काठमाडौँ र धादिङ दुवैतर्फ मुख्य सुरुङमार्ग 2688 मिटर र निकासी सुरुङमार्ग 2557 मिटर सुरुङ खन्ने काम पूरा भएको जनाएको छ। आयोजनाको भौतिक प्रगति 39% पुगेको छ भने वित्तीय प्रगति 45.5% र समग्र प्रगति 56% पुगेको छ। मुख्य सुरुङमार्गको फिनिसिङ अर्थात् कङ्क्रिट लाइनिङको काम सुरु गरिएको आयोजनाले जनाएको छ। सुरुङ छेड्ने कामसँगै आयोजनाले कङ्क्रिट लाइनिङको काम समेत तीव्रताका साथ अघि बढाएको हो। हालसम्म मुख्य सहायक सुरुङ वर्किङ क्रस र प्यासेज गरी 5449 मिटर सुरुङ खन्ने काम सम्पन्न भएको प्रगति विवरण आयोजनाले सार्वजनिक गरेको छ। त्यस्तै अब मौसम सम्बन्धी जानकारी। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ।
आज बिहान देशभर सामान्य बदली रहेको छ। प्रदेश नम्बर 1, मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। बुधबार दिउँसो भने देशभर आंशिकदेखि सामान्य बदली हुनेछ। त्यस्तै देशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना समेत रहेको छ। बुधबार राति भने देशका आंशिक ठाउँहरूमा सामान्य बदली हुनेछ। त्यस्तै गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश र बाँकी प्रदेशमा केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, पाकिस्तानमा भारी वर्षा र बाढीका कारण 3 बालबालिकासहित 6 जनाको निधन भएको छ। बाढीका कारण कैयौँ बेपत्ता भएका हुन्। पाकिस्तानको दक्षिण पश्चिमी भेग बलोचिस्तानमा वर्षाका कारण घरको छत खस्दा उनीहरूको निधन भएको हो। बलोचिस्तानमा सयौं घर डुबानमा पर्नुका साथै त्यत्तिकै सङ्ख्यामा सवारी साधन पनि डुबेका छन्। बाढी बस्तीमा पस्दा हजारौं मानिसहरू विस्थापित भएका छन्। पाकिस्तानमा जुन महिनादेखि जारी वर्षा र बाढीका कारण हालसम्म 38 जनाको मृत्यु भइसकेको छ। उता अस्ट्रेलियामा पनि भारी वर्षा र बाढीका कारण 50,000 मानिस प्रभावित भएका छन्। आफ्नो सवारी साधनमा फँसेका 100 भन्दा बढी नागरिकहरूलाई आफ्नो लामो समयको प्रयासपछि उद्धार गरिएको छ। अस्ट्रेलियामा विगत 15 महिनाका बीचमा 4 पटक बाढी आइसकेको छ। त्यस्तै अब आजको अन्तिम समाचार रोपाइँ सुस्तिएको प्रसङ्ग। पानी र रासायनिक मलको अभावमा असारको तेस्रो सातासम्म पनि प्रदेश नम्बर 1 का करिब 32% खेतमा मात्र धान रोपाइँ भएको छ। प्रदेशमा 3,40,829 हेक्टेयरमा वर्षे धान रोपाइँ हुने कृषि निर्देशनालयको अनुमान रहेको छ। अन्नको भन्जार मानिने मोरङमा 20, सुनसरीमा 25 र झापामा 46% रोपाइँ खेतमा भएको प्रदेश कृषि निर्देशनालयको तथ्याङ्क रहेको छ। मोरङमा 83,300, सुनसरीमा 55,000 र झापामा 87,500 हेक्टेयरमा वर्षे धान रोपाइँ हुने निर्देशनालयको आकलन रहेको छ। गत वर्ष असार तेस्रो सातासम्म 47% रोपाइँ भएको थियो। यसपटक पर्याप्त पानी नपर्दा र रासायनिक मलको अभावमा धान रोपाइँले गति लिन नसकेको निर्देशनालयका कायम मुकायम निर्देशक प्रकाश डाँगीको भनाइरहेको छ। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला। पलपलको न्युज अपडेट लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म पनि बिदा हुन्छु। नमस्ते।